आदरणीय दर्शकवृन्द नमस्कार। नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई स्वागत छ। म छु निर्देशिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता रहेको छ।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
A one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, Kusum Infotech.
Create your own world in your way. PIS.
Apollo Clinic, now in Siliguri.
समाचार विस्तारमा जानु अघि अब सुन्नुहोस् आजको प्रमुख समाचारहरू। पर्यटनलाई प्रोत्साहन दिन भारतीय रेलवेले लन्च गर्यो भारत दर्शन परियोजना। कालेबुङमा भइरहेको छ शहीद दिवस मनाउने तयारी। अब सुन्नुहोस् समाचार विस्तारमा। कालेबुङमा गत चुनावमा तयार गरिएको गठबन्धनले शहीद दिवस मनाउने तयारी गरिरहेको छ।
भारतीय जनता पार्टी, गोजमुमो विमल गुरुङ खेमा, गोरा मोमो, सीपीआरएम, गोरा निमो लगायत 6वटा राजनैतिक दल अनि एउटा अराजनैतिक संगठन कालेबुङ कृषक कल्याण संगठनको संलग्नता रहेको राष्ट्रिय जनतान्त्रिक गठबन्धनले आगामी 27 जुलाई कालेबुङ टाउन हलमा शहीद दिवस पालन गर्ने निर्णय लिएको छ। यस विषयलाई लिएर गत 6 जुलाईका दिन पहिलो सभा बसेको थियो भने दोस्रो सभा आज शुक्रबार सीपीआरएम कालेबुङ आञ्चलिक कार्यालयमा सम्पन्न भएको छ। नारी मोर्चा संस्थापक अध्यक्ष ननिता गौतमको अध्यक्षतामा सम्पन्न उक्त सभामा शहीद दिवस कार्यक्रमलाई चूडान्त रूप दिएको गोजमुमो कालेबुङ जिल्ला मुख्य समन्वयक थुप्देन भुटियाले जानकारी दिएका छन्।
विशेष गरेर हामी राष्ट्रिय गणतान्त्रिक गठबन्धन जुन चाहिँ बीजेपी लगायत हामी जम्मा 7वटा सङ्गठन छौँ, 6वटा राजनैतिक सङ्गठन, एउटा एनजिओ अराजनैतिक सङ्गठन जसमा केकेएस छ, कृषक कल्याण सङ्गठन है। र हामी सबै 7वटा सङ्गठन मिलेर 7 तारिक जुलाईको दिन एउटा सभा बस्यौँ र त्यो सभा चाहिँ विशेष गरी यसपालि 27 जुलाई जुन चाहिँ हाम्रो शहीद दिवस छ र हामी सबैजना मिलेर नै हाम्रो पनि एउटै लक्ष्य, एउटै मुद्दा गोर्खाल्यान्डको निम्ति हामी सबै कटिबद्ध छौँ भनेर हामीले त्यो गोर्खाल्यान्डको निम्ति हाम्रो शहीदहरूले आफ्नो त्यसरी प्राण गुमाउनु भयो भनेर उहाँहरूको सम्झनामा शहीद दिवस हामी एउटा भव्य रूपमा मनाउने निधो गऱ्यौँ। त्यसर्थ 7 तारिक जुलाईको दिन हामीले एउटा सम्पूर्ण सङ्गठन मिलेर शहीद दिवस समिति बनायौँ र त्यसमा चेयरपर्सन हुनुहुन्छ हाम्रो सरिता राई एमएलए कालिम्पोङ, अनि जेनरल सेक्रेटरी म आफै, म स्वयं तोपदेन भोटिया र ट्रेजरर हाम्रो पक्षबाट दुईजना हामीले राख्यौँ, एउटा मेन ट्रेजरर र एउटा जोइन्ट ट्रेजरर।
पश्चिम बङ्गालको मालदा जिल्ला स्थित जीके हाई स्कुलको एकजना शिक्षकद्वारा सातौं श्रेणीकी छात्रामाथि यौन शोषणको प्रयास गरिएको घटना अघि आएको छ।
उक्त घटना प्रकाशमा आए पश्चात ओल्ड मालदाको जीके हाई स्कुलमा अभिभावकहरूले जोरदार प्रदर्शन गरेका छन्। घटना अनुसार जीके हाई स्कुलको इतिहास विषयको शिक्षक सञ्जीव गुहा लामो समयदेखि एकजना सातौं श्रेणीको छात्रामाथि गलत नजर लगाइरहेका थिए भने गत सोमबार उक्त शिक्षकले छात्रालाई खाली क्लासरुममा बोलाई गलत व्यवहार गर्दै छात्रालाई आपत्तिजनक भिडियो देखाई यौन शोषण गर्ने प्रयास गरेको बताइएको छ। अर्कोतिर उक्त घटना प्रकाशमा आए पश्चात स्कुल प्रबन्धन पक्षले आरोपी शिक्षकलाई कारण बताउने नोटिस जारी गर्दै उनलाई तत्काल निलम्बन गरेका छन्। यस घटनाको कारण आक्रोशित अभिभावकहरूले हिजो साँझ बाचामारी कलोनी स्थित आरोपी शिक्षकको घरको सामु बृहत विरोध प्रदर्शन गर्दै उनको पुतला दहन गरे भने उग्र बनेको भिडले आरोपी शिक्षकको घरमा तोडफोड पनि गरेको सुन्नमा आएको छ। पीडित परिवारद्वारा आरोपी शिक्षकको विरुद्ध मालदा थानामा प्राथमिकी दर्ता गरिएको छ।
राज्य सरकारको तर्फबाट 14देखि 20 जुलाईसम्म वन विभागको पहलमा राज्यभरि अरण्य सप्ताहको आयोजना भइरहेको छ भने यसै क्रममा आज शुक्रबार वैकुण्ठपुर वन विभाग सालुगढा रेन्जको तत्वाधानमा सिलिगुडी एकतियासाल तिलेश्वरी अधिकारी उच्च विद्यालय प्राङ्गणमा वृक्षारोपण गरियो।
Siliguri Himalayan Nature and Adventure Foundation नेफको सहयोगमा सम्पन्न यस कार्यक्रममा वन विभागका अधिकारी सहित स्कुलका विद्यार्थी एवं भारी संख्यामा शिक्षक शिक्षिकाहरूले सहभागिता जनाएका थिए। वार्ड पार्षद सत्यजित अधिकारीको पनि उपस्थिति रहेको यस अवसरमा वन विभाग एवं नैफका अधिकारीहरू, स्कुले विद्यार्थीहरू, शिक्षक शिक्षिकाहरू एवं अभिभावकहरूलाई पर्यावरण संरक्षणको लागि धेरैभन्दा धेरै मात्रामा वृक्षारोपण गर्ने आह्वान गरिएको छ।
भारतीय रेलवेको तर्फबाट पर्यटन व्यवसायलाई प्रोत्साहित गर्ने उद्देश्य लिएर भारत दर्शन नामक प्रोजेक्ट लन्च गरिएको छ, जस अन्तर्गत भारतमा कहीँ पनि घुम्नको निम्ति पर्यटकलाई प्रतिदिनको हिसाबले 900 रुपैयाँ राखिएको छ।
भारत दर्शनलाई नर्थ इस्टमा प्रचार प्रसार गर्ने उद्देश्यले आज सिलिगुडी न्यू जलपाइगुडी रेलवे कार्यालयमा आईआरसीटीसीका जेनरल म्यानेजर अनुज दत्ता पुगेका थिए। उनले पत्रकारहरूलाई सम्बोधन गर्दै रेलवेको तर्फबाट टुरिज्मलाई प्रोत्साहित गर्न एउटा नयाँ प्रोजेक्ट भारत दर्शनको सुरुवात गरेको, जस अन्तर्गत अहिलेसम्म पुरा भारतमा लगभग 200 पर्यटकहरूलाई दर्शन गराइएको बताए।
अलिपुरद्वार जिल्ला अधीनस्थ कालचिनी खण्डको न्यू हाँसीमारा रेल स्टेशनबाट आज आरपीएफले एकजना 10 वर्षीय नाबालक केटालाई उद्धार गरेर उसको अभिभावकलाई सुम्पिएको जानकारी प्राप्त भएको छ।
उक्त 12 वर्षीय नाबालिग नानी स्कुल ड्रेसमा रेल स्टेशनमा एक्लै रोइरहेको देख्दा आरपीएफको जवानहरूले नानीलाई सोधखोज गर्दा केही स्पष्ट बताउन नसके तापनि कसैले तिनलाई रेल स्टेशनमा फुस्काएर बोलाएको रहेछ भन्ने थाहा पाइएको आरपीएफ सूत्रले जनाएको छ। नानीको घरको ठेगाना सोद्धा जयगाउँको रहेको र तिनी कक्षा 6 मा अध्ययनरत विद्यार्थी रहेको अन्तत उक्त नानीलाई अभिभावकले सुम्पिएको बताइएको छ।
सिक्किम प्रोजिट्युडद्वारा आयोजित मिस टिन र मिस्टर टिन प्रतियोगिताको फाइनल आगामी 21 जुलाईको दिन हुने भएको छ। उक्त कार्यक्रम राजधानी स्थित मनन केन्द्रमा आयोजना गरिने आयोजक समितिका महाप्रबन्धक विजय सुब्बाले बताएका छन्।
ग्लेमोरको क्षेत्रमा राज्यका नानीहरूलाई प्रशिक्षण दिएर उनीहरूलाई अघि बढाउन संस्थाले केही वर्षदेखि पहल गर्दै आइरहेको उनले थप बताएका छन्। मिस टिन र मिस्टर सिक्किम प्रतियोगिता राज्यमा पहिलोपल्ट आयोजना गरिरहेको उनले दावी गरेका छन्। सुब्बाले बताएअनुसार वर्ष 2014 देखि यस संस्थाले मिस सिक्किमको प्रतियोगिता आयोजना गर्दै आइरहेको छ। सोही प्रकारले संस्थाकी सीईओ गुर्मिला भुटियाले बताएअनुसार 2 महिनादेखि यी नानीहरूलाई साथमा लिएर उनीहरूलाई विभिन्न क्षेत्रमा प्रशिक्षण प्रदान गर्दै आएको उनले अवगत गराइन्। यस प्रतियोगितामा कुल 400 नानीहरूले सहभागिता जनाएका थिए, तर अहिले छनौट हुने क्रममा कुल 48 जना रहेका छन्, जसमा 21 जना मिस्टर टिन र 27 जना मिस टिन सामेल रहेको उनले थप बताएकी छिन्।
हजुरहरूलाई। अन्त फर्स्ट थिङ, आज हामीले किन यहाँनिर चाहिँ प्रेस कन्फरेन्स कम प्रेससँग इन्टरेक्सन गर्छ, जहिले पनि हामी पोजिटिभली प्रोग्राम गर्दाखेरि तपाईँहरूलाई बोलाउँछ। अन्त आज एउटा मेन बोलाउने काम चाहिँ हामी चाहिँ फर्स्ट सिक्किममा first time Positive Miss and Mister Teen गर्दैछ। किन गरेको भन्दाखेरि चाहिँ डाइरेक्ट भनिदिइहालेको, किन गरेको भन्दाखेरि चाहिँ हामीले जहिले पनि मिस सिक्किम गरेको 5 वर्ष भइसक्यो, अब 6 इयर्स हुन्छ। तर हामीले नानीहरूलाई 3 महिना ग्रुम गराउँदा यति साह्रो पोजिटिभ देख्दैछ कि नानीहरूकोबाट। सो अब हामीले चाहिँ मिस टिनदेखि नै थाल्ने, अन्त मिस्टर टिन पनि थाल्ने। सो त्यहाँदेखि नै हामीले ग्रुम गराउँदै गराउँदै हाम्रोमा टाइम पाउँछ। सो हामी विदिन 4 टु 5 इयर्सभित्रमा चाहिँ मिस इन्डिया निकाल्नु भनेको सिक्किमबाट। त्यसको लागि चाहिँ हामीले फर्स्टदेखि नै ट्रेनिङ गराउँ, त्यसको लागि चाहिँ हामी चाहिँ मेन स्टार्ट गर्दैछ मिस्टर एन्ड मिस टिन। मसँग आज छ यहाँनिर लावण्य राभा हुनुहुन्छ। उहाँ चाहिँ पोजिटिभको 2014देखि नै फोटोग्राफर हुनुहुन्छ कम भिडियोग्राफर। उहाँ चाहिँ नर्थ इस्टको one of the best videographer हुनुहुन्छ।
लावण्य के को हो?
त्यहाँदेखि यता गिर्मिला सिओ गिर्मिला भुटिया, म विजय सुब्बा एमडी, अन्त यता हाम्रो अनिसा हुनुहुन्छ। अनिसा चाहिँ हाम्रो ट्रेजरर हुनुहुन्छ पोजिटिभको, त्यसरी सिक्किमबाटै हुनुहुन्छ।
अनिसा।
अनिसा छेत्री।
छेत्री अस्ति मिस नर्थ इस्टमा उहाँले चाहिँ बेस्ट ऱ्याम्प पनि पाउनु भएको थियो।
ए।
हजुर, गिर्मिला के भन्नुहुन्छ?
हजुर, होइन, त्यही हो। तपाईँहरूलाई हामीले बोलाएको चाहिँ त्यही भन्नुको लागि कि हामीले we are starting Miss and Mister Teen भनेर एउटा नयाँ अब नयाँ इभेन्ट स्टार्ट गर्दैछौँ है। यसलाई म इभेन्ट भन्दिनँ, म यसलाई यो ट्रेनिङ र ग्रुमिङ प्रोसेस भन्छु नानीहरूको लागि, because we see lot of potential है। उनीहरूकोमा अब यति साह्रो ट्यालेन्ट, यति साह्रो सबै कुरा रहेछ। झन् स्पेसली यो टिन्सहरूलाई अडिसन गर्दा त यति साह्रो राम्रो फिडब्याकहरू पायौँ हामीले।
त्यो हेर्दाखेरि एकदमै धेरै खुसी लाग्यो कि हाम्रो फ्युचर जेनेरेसन्सहरू चाहिँ यति साह्रो स्ट्रङ रहेछ भनेर नि। अन्त त्यसले गर्दाखेरि उनीहरूलाई अहिलेदेखि नै ग्रुम गऱ्यो या च्यानलाइज गऱ्यो भने चाहिँ राम्रो हुन्छ फर्दर गएर भनेर। त्यही हो, we want to see them nationally and internationally है, representing our state and as well as our यो कन्ट्री भनेर नि। त्यही गर्नुको लागि तपाईँहरूलाई बोलाएको, त्यही भन्नुको लागि स्पेसली।
बारेमा अबाउट फोटोग्राफी हाम्रो नानीहरूको बारेमा।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood test, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri. Mobile number 8900293111.
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras, you will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 9933333401.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। गत केही दिन अघिदेखि परेको मुसलधारे पानीको कारण सुके पोखरेबुङ क्षेत्रको विभिन्न ठाउँमा पहिरो जाने क्रम यथावत छ। यसै क्रममा प्लुङदुङ ग्राम पञ्चायत अन्तर्गत रियाङ बस्तीको डुमेरु खोला नजिकको सडक मार्गमा पहिरोको कारण यातायात ठप्प बनेको छ।
स्थानीयहरूले दिएको जानकारी अनुसार विगत 2007 सालमा प्लुङदुङ बस्तीदेखि रियाङ बस्ती हुँदै पोखरेबुङ बजारसम्मको लक्ष्य राखेर उक्त बाटो बनाइएको थियो। बाटोमाथिको जंगलबाट सोहोरिएर आएको पहिरो बाटोमा थुप्रिएपछि यातायात ठप्प बनेको थियो। ग्रामवासीहरूको सक्रियतामा पानी झरीको वास्ता नगरी पहिरो सोहोरेर गाडी कुद्न सक्ने बनाइए तापनि पहिरो झर्ने क्रम नरोकिएको तिनीहरूले बताएका छन्। विशेष रोगी एवं विद्यार्थीहरूको सुविधालाई ध्यानमा राखेर बाटोमा यातायात सुचारू बनाइराख्ने पहल गरिएको हो। खण्ड विकास कार्यालय एवं ग्राम पञ्चायत कार्यालयको आपदा प्रबन्धन विभागबाट निरीक्षण नगरिएकोमा स्थानीय मानिसहरूको गुनासो रहेको बताइएको छ।
कालचिनी दलसिंहपाडा ग्राम पञ्चायत उपप्रधान तथा कालचिनी ब्लकको तृणमूल नेता शम्भु जयसवालको घरमा आज बिहान गोली चलेको घटनालाई लिएर पुरा इलाकामा व्यापक तनाव देखा परेको छ। शम्भु जयसवालले बताए अनुसार आज बिहान मन्दिरमा पूजा अर्चनापछि घर फर्किरहेको समय घरको दैलोमा पेस्तोलको गोली अल्झिएको देखेपछि उक्त घटनाले परिवारका सदस्यहरूमा आतंक छाएको बताएका छन्।
কারো বিপদ আপদ পড়লে আমি তো দিন রাত দেখি না, আগেই ঝাঁপাই পড়ি। সবাই মিলেই আমরা থাকি গ্রামে, এক ভালো পরিবেশ আছে এখানে।
এই গুলিটা দেখতে পেয়ে কোনো আতঙ্কে আছেন কি এখন?
এখন ভয় তো হবেই, কিন্তু ভয় করলে তো আমি আমার কাজটা ছাড়বো না। মানুষের যে কাজ আছে, মানুষের যে আমার দল নেত্রী, আমার টিএমসি পার্টি থেকে যে আমরা কাজ করি মানুষের জন্য, ও কাজটা তো ছাড়তে পারবো না। আমরা কাজ করতেছি মানুষের জন্য, সবসময় কাজ করব, সবার বিপদে দুঃখে আমরা দাঁড়াবো।
আপনার পরিবারের লোকরা কি আতঙ্কে আছে?
পরিবার তো এখন ভয় পাবেই, স্বাভাবিক কথা, কিন্তু ভয় পাইলে তো হবে না। দুষ্কৃতী যেও আছে, যেও মানে এই অসামাজিক কাজ করছে, তাকে আমরা থানায় জানাবো, আর থানা থেকে স্টেপ নেবে নিশ্চয়ই কে করছে।
दार्जिलिङ फ्रेसको सौजन्य साथै लामाहट्टा उच्चतर विद्यालयको आयोजनामा आगामी 3 अगस्तदेखि लामाहट्टा उच्चतर माध्यमिक विद्यालयको खेल मैदानमा दार्जिलिङ फ्रेस अन्तर्विद्यालय नकआउट फुटबल टुर्नामेन्ट सुरु गरिने जानकारी लामाहट्टा उच्चतर माध्यमिक विद्यालयका सहशिक्षक रिन्छेन डुक्पाले दिएका छन्।
लप्चू बजार स्थित लक्ष्मी फुड प्रोसेसिङको आयोजना तथा दार्जिलिङ फ्रेसको पहलमा खेलाइने उक्त नकआउट फुटबल टुर्नामेन्टको आयोजना लामाहट्टा उच्चतर विद्यालयले गर्नेछ। प्राप्त जानकारी अनुसार करिब 34-35 वटा जीटीए क्षेत्रभरिका उच्च, उच्चतर, आइसिएससी, सीबीएसई आदि विद्यालयहरू टुर्नामेन्टमा सहभागी रहनेछन्। उक्त टुर्नामेन्टमा विजेता अनि उपविजेता दललाई नगद राशि साथै ट्रफी प्रदान गरिनेछ। उक्त खेलको आयोजना गर्नुको उद्देश्य पहाडभरि रहेका युवा खेल प्रेमीहरूलाई खेलकुद विषयमा प्रोत्साहन साथै मञ्च प्रदान गर्नु रहेको प्रायोजक दार्जिलिङ फ्रेसका अमर जैनले जनाएका छन्।
खरसाङ क्षेत्रका विद्यालयहरूमा सम्पूर्ण विद्यार्थीहरूलाई लिएर बिहिबार प्लास्टिक वेस्ट म्यानेजमेन्ट कार्यक्रम यहाँको सन्त अल्फान्सेस स्कुलमा सम्पन्न भयो।
पेप्सिको इन्डियाले नेप्राको सहयोगमा वेस्ट म्यानेजमेन्ट कार्यक्रमको सुरुवात गरेका छन्। यस कार्यक्रम खरसाङ क्षेत्रका 10वटा विभिन्न विद्यालयहरूका 600 भन्दा अधिक विद्यार्थीहरूलाई सम्मिलित गरेर गरिएको थियो। उक्त प्लास्टिक वेस्ट म्यानेजमेन्ट कार्यको सुरुवात खरसाङ नगरपालिकाको चेयरम्यान कृष्ण लिम्बू, खरसाङ महकुमा शासक देवाशिष चट्टोपाध्यायले संयुक्त रूपमा गरे। कार्यक्रममा सन्त अल्फान्सेस स्कुलको फादरद्वारा स्वागत सम्भाषण राखिएको थियो भने कार्यक्रमको उद्देश्य विषयमा नेप्राको सोनाली बिराकाले बताइन्। कार्यक्रममा खरसाङ नगरपालिकाको चेयरम्यान कृष्ण लिम्बू, खरसाङ महकुमा शासक देवाशिष चट्टोपाध्यायले पनि वक्तव्य राखेका थिए। प्राप्त जानकारी अनुसार पेप्सिकोले कलकत्ता, सिलगढी, दार्जिलिङ, कालेबुङबाट करिब 8 लाख किलो मल्टिलेयर प्लास्टिक सङ्ग्रह गर्ने लक्ष्य राखेको छ भने यसैको लागि आज खरसाङमा पनि प्लास्टिक वेस्ट म्यानेजमेन्टमाथि सचेतनामूलक कार्यक्रम गरिएको हो। कार्यक्रममा नेप्राको सीईओ सन्दीप पटेलले पेप्सिकोले गरिरहेको यस सामाजिक कार्यसित जोडिएर कार्य गर्नुमा धेरै खुसी लागेको बताउँदै प्लास्टिक पर्यावरणको लागि धेरै खतरनाक रहेको र यो परियोजनाको माध्यमबाट बङ्गालमा प्लास्टिक वेस्ट म्यानेजमेन्ट भएको अनि खरसाङमा सुरुवात मात्रै हो, यसले लामो यात्रा तय गर्नुपर्नेछ भनी बताएका छन्।
Spending tremendous effort. So what we are looking on, three key things. Beyond bottle, how can we go to consumer? Now, this program I'm talking about, Reinvent, this is a global program. There are many things that we are trying in different geographies. There are some things we tried in India. There are many things we tried in different countries. How can we go beyond bottle? Can we go to the consumer with our drinks without using the bottle? That's what we are thinking, and that's what we have many projects in plan. How can we go to consumer and give them the chips and the snack that they enjoy without the use of plastic bags? And the third one, most important, is beyond plastic. How can we design something that does not use plastic at all? So your question is very relevant, but we are working on a very wide and very open-minded platform.
हवस् त, आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।